सर्वप्रथम त गरिमा चौधरी नानीको लागि हार्दिक श्रद्धाञ्जली र जस्टिस फर गरिमा चौधरीको लागि भनेर हामी सबैले प्रोटेस्ट गर्न जरुरी छ। यो समय आएको छ। स्पेसली म चाहिँ अब धेरै फलोवर्सहरू, कम्युनिटीहरू गेन गरिसकेको इन्फ्लुएन्सरहरू, युट्युबरहरू, मतलब सेलिब्रिटिजहरू चाहिँ उहाँहरूले चाहिँ बोल्नु जरुरी छ जस्तो लाग्छ अबको समयमा चाहिँ। ठिक छ, यो कुनै पार्टीगत हिसाबले आएको कुरा पनि होइन, त्यही भएर तपाईँहरूले न्यायको लागि भए पनि बोल्नुपर्ने हुन्छ क्या। तपाईँहरूलाई ठिक छ बोल्न आउँदैन भने पनि त्यो विषयमा रिसर्च गर्नुहोस् र केही न केही शब्दहरू, कुराहरू राख्नु जरुरी छ, जसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ नेपालको अधिकांश क्षेत्रहरूमा त्यो कुराहरू जाओस्, बुझोस्, सबैले सबैको ठाउँबाट आवाज उठाउन जरुरी छ। अब सानसानो क्रिएटरहरू, हामी जस्तो सानसानो क्रिएटरहरूले बनाएको भिडियोहरू हाम्रै वरिपरि मात्र घुम्छ र त्यत्तिकै विलिन भएर जान्छ क्या। तर जति अब लाख, 2 लाख, 10 लाख, मिलियनहरू फलोवर्स भएको जति पनि ठुल्ठुलो सेलिब्रिटीहरू हुनुहुन्छ, कलाकारहरूदेखि लिएर धेरै धेरै मतलब कुनै न कुनै आर्टहरूलाई प्रस्तुत गर्दै आउनुभएका सम्पूर्ण सेलिब्रिटिजहरू, उहाँहरूले पनि केही न केही यो विषयमा बोल्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा भिडियो हेरिरहेको थिएँ क्या, त्यसमा चाहिँ के छ भन्दाखेरि प्रोटेस्टमा गइरहेको हुन्छ एकजना युवा साथीभाइ, अनि उसलाई चाहिँ पत्रकारहरू, नेपालमा नै पत्रकारहरू, न्युज च्यानलहरू यस्तो स्टुपिड स्टुपिड क्वेसन गर्छ कि, अनि नेपालको अधिकांश भागहरूमा, अधिकांश ठाउँहरूमा त धेरै जस्तो सूचनाहरू त हामीले यही पत्रकारको माध्यमबाट, न्युज टिभी च्यानलको माध्यमबाट नै थाहा हुन्छ नि त। अनि पर्सनली यसरी हामीले सेल्फ भिडियो बनाएर प्रोटेस्ट त गरिरहेको हुँदैनौँ नि त, सबै कुरा जानकारी दिइरहेको त हुँदैन नि त, हामीसँग सबै इक्विपमेन्टहरू त हुँदैन। त्यस्तो भिडमा भिडियो बनाउँदाखेरि भोइस क्लियरिटी पनि सुनिँदैन नि त, माइक हुनुपर्छ, सबैले माइक एफोर्ड गर्न सक्दैन। तर भिडियो चाहिँ बनाउनको लागि तपाईँहरूले सिक्नुपर्छ है, आफ्नो सेल्फ भिडियो बनाउनको लागि सिक्नुपर्छ है। त्यो कुनै कमाइ गर्ने माध्यम नभए तापनि तपाईँले आफ्नो प्रोटेक्टको लागि, आफ्नो न्यायको लागि, आवाज उठाउनको लागि भए पनि भिडियो बनाउन जरुरी छ आफ्नो ठाउँबाट। किनकि अबको नेक्स्ट जेनेरेसन भनेको तपाईँ जहाँ जुनसुकै फिल्डमा जानुहोस्, भिडियो अगाडि, क्यामेरा अगाडि तेर्सिन्छ तेर्सिन्छ। तपाईँ विदाउट क्यामेरा मजाले बोल्न सक्नुहुन्छ, जहाँ पनि जसरी भए पनि बोल्न सक्नुहुन्छ। तर क्यामेरा तेर्सिसकेपछि तपाईँ आफ्नै रुममा पनि तपाईँले बोल्न लागेको कुराहरू पनि बोल्न सक्नु हुँदैन क्या। सो तपाईँहरूले आजदेखि आफ्नो बच्चाहरूलाई पनि, आफ्नो साथीभाइहरूलाई पनि, आफ्नो प्यारेन्ट्सहरूलाई पनि यसरी क्यामेराहरू तेर्साउँदाखेरि बोल्ने क्षमताको विकास गराउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेर न, अब प्रोटेस्टमा गइरहेछ भाइ एकजना ब्रदर, अनि उसलाई चाहिँ अब पत्रकारहरूले क्वेसन गरिरहेछ क्या, को को नानीको लागि प्रोटेस्ट भइरहेछ थाहा छ भन्दै नानीको नाम सोधिरहेको हुन्छ, कहाँ भएको थाहा छ भन्दै सोधिरहेको हुन्छ। ल त्यो ब्रदरलाई थाहा पनि रहेन रहेछ कसलाई भएको र कहाँ भएको पनि थाहा रहेछ। तर त्यो ब्रदरलाई यति चाहिँ थाहा रहेछ, यति वर्षको नानीलाई यस्तो यस्तो भएको रहेछ, यस्तो यस्तो गरेको रहेछ र हामीले चाहिँ यहाँ सरकारलाई दबाब दिने हिसाबले चाहिँ प्रोटेस्ट गर्न आएको भन्ने यति चाहिँ थाहा रहेछ। एउटा मानवताको हिसाबले त्यहाँ आएको त्यति चाहिँ थाहा रहेछ उसलाई। म एउटा मानव हो, मैले मानवताको हिसाबले यहाँ जान जरुरी छ, प्रोटेस्ट गर्न जरुरी छ, यो जरुरी छ भनेर ऊ आएको रहेछ। अनि पत्रकारले अनि तपाईँलाई के थाहै रहेनछ, तपाईँ चाहिँ अनि त्यसै उफ्रिनुहुन्छ भन्दैन। अनि किन कस्तो क्वेसन गरेको, अनि त्यो त्यस्तो खालको भिडियोहरू देखिरहेको हुन्छु म। अनि किनकि यस्तो भिडियो त यहाँसम्म आउनुको अब मैले मात्रै देख्दिनँ नि त, यो नेपालको धेरै जनताहरूले देख्छ नि त। अनि त्यस्तो यस्तो क्वेसनहरू गर्छ, अनि कतिकोमा पोजिटिभ तरिकाले जान्छ, नेगेटिभ तरिकाले जान्छ, कतिले के सोचेर जान्छ होइन। तर खासमा चाहिँ के को टपिक्समा यहाँ प्रोटेस्ट भइरहेको छ, उद्देश्य के हो, हामीले के चाहिँ बोल्नुपर्ने हो भन्ने कुराहरूलाई चाहिँ हाइलाइट नगरिकन अब संविधान थाहा छ भन्दै पनि सोधिरहेको हुन्छ क्या। अब त्यो ब्रदरलाई संविधान थाहा हुनुमा के लेना देना, के लेना देना छ र यार? ऊ प्रोटेस्टमा आएर चाहिँ न्यायको लागि सबैजनासँग, साथीभाइहरूसँग पानीहरू, खाना खाजाहरू भेला गरेर आइरहेको रहेछ क्या, संविधान थाहा छ भन्दै। पत्रकार नेपालमा नै 80-90% पत्रकारहरू नि, मैले हेरेको है, आफ्नो ठाउँमा पनि हेरेँ होइन, 80-90% पत्रकारहरू नि कुनै न कुनै पार्टीसँग आबद्ध भइरहेको हुन्छ झोले टाइपले, या त कुनै न कुनै पार्टीलाई टार्गेट गरिरहेको हुन्छ क्या। अनि त्यो कुरालाई घुमाइ फिराइ संविधानतिर पुऱ्याएर, संविधानलाई घुमाइ फिराइ कुनै न कुनै पार्टीलाई उनले टार्गेट गरेको हुन्छ, या त कुनै न कुनै पार्टीलाई उसले प्रोटेक्ट गरिरहेको हुन्छ। सो यस्तो खालको पत्रकारहरूले तपाईँहरूलाई यस्तो तरिकाले क्वेसन गर्छ भने चाहिँ एभोइड गरिदिनु, त्यहाँबाट हिँडिदिनु। बरु सेल्फ प्रोटेक्टको लागि या जानकारीको लागि चाहिँ सब नेपालमा भएको जति पनि सोसल साइटको युज पनि गरिरहन्छ। एउटा पर्सनल लाइफ पनि ठिक छ, अर्को सोसल साइट अब सोसल जेनेरेसन चलिरहेछ नि त। अब धेरैजनाले भिडियोहरू पनि बनाएर हालिरहेको हुन्छन् फेसबुकमा, युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा, धेरै चिजहरूमा। अनि त्यसमा चाहिँ तपाईँले आफ्नो सेल्फ भिडियो बनाएर पनि हाल्न सक्नुहुन्छ। तपाईँ आज किन प्रोटेस्टमा जानु भइरहेको छ, के को विषयमा बोलिरहनु भएको छ, यहाँ किन यति धेरै भिड भइरहेको छ भनेर भिडियो बनाउनु। सुरुमा भिडियो बनाउनुहोस् अनि त्यसपछि घरमा गएर भोइस ओभर गर्नुहोस्। आज चाहिँ हामी प्रोटेस्टको लागि गएको थियौँ साथीभाइहरू सबैजना मिलेर, यो जरुरी छ होइन, गरिमा चौधरी नानीको लागि चाहिँ हामीले जस्टिस पाऊँ भनेर सरकारले एउटा दबाब दिने हिसाबले हामीले पनि हाम्रो ठाउँमा प्रोटेस्ट राख्यौँ है भनेर यसरी भिडियो बनाउनुहोस्। अनि न कि त्यो पत्रकारहरूले स्टुपिड टाइपको क्वेसन गरेर तपाईँले आफ्नो इनर्जी खेर नफाल्नुहोस्, किनकि उनीहरूले घुमाइफिराइ कुनै न कुनै पार्टीलाई प्रोटेक्ट गर्छ या त एट्याक गर्छ, त्यो तरिकाले जान्छ कि उनीहरूको काम नै हो क्या त्यस्तो खालको क्वेसन गरेर भ्युवर्सहरूलाई चाहिँ अलिकति त्यहाँ हलचल मचाउने। अनि त्यहाँ चाहिँ धेरै न धेरै मान्छेहरूले हेर्छन् क्या, धेरै किन के कस्तो खालको क्वेसन गरेको होला यसले भनेर हेर्छ क्या। उनीहरूलाई पनि थाहा छ क्या मैले कस्तो क्वेसन गर्दैछु र मैले यस्तो क्वेसन गर्दाखेरि यहाँ मान्छेहरूले धेरैले हेर्छ भन्दाखेरि किन भन्दाखेरि धेरै जस्तो पत्रकारहरूले धेरै जस्तो भिडियोहरू बनाउनेहरूले चाहिँ त्यस्तो स्टुपिड टाइपको एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ मान्छेहरू त्यहाँ अडिन्छ र उनीहरूको राम्रो अर्न हुन्छ, त्यहाँबाट राम्रो अर्न हुन्छ। त्यो तरिकाले चाहिँ उनीहरूले मेन मेन्टालिटी चाहिँ त्यो लिएको हुन्छ। धेरै जस्तो पत्रकारहरूले चाहिँ कोही कोही चाहिँ त्यस्तो हुँदैन है, सबैलाई त्यस्तो भन्दैन, कसै कसैले चाहिँ एउटा सही तरिकाले भिडियो बनाइरहेको हुन्छ, सही जानकारी इन्फर्मेसन दिइरहेको हुन्छ, ठाउँ ठाउँमा पुर्याइरहेको हुन्छ होइन। अब ठिकै छ, आफ्नो आफ्नो तरिका हो भिडियो बनाउने, कसैलाई पर्सनली रूपमा यो छैन। लाइक म पनि धेरै भिडियोहरू बनाइरहेको हुन्छु, कहिलेकाहीँ म हँसी मजाक गरिरहेको हुन्छु, कोही आफ्नो पर्सनल लाइफ देखाइरहेको हुन्छु, कहिलेकाहीँ म फिटनेसमा अलिकति ध्यान केन्द्रित गरेको हुन्छु, या त कसै न कसैलाई केही न केही चिजबाट चाहिँ म चाहिँ यो चाहन्छु कि राम्रो काम गर्दाखेरि या त कसैलाई हँसाइरहेको हुन्छु, या त कुनै चिजहरूमा मोटिभेट गरिरहेको हुन्छु, या त केही न केही आवाज उठाइरहेको हुन्छु, या त सचेतनामूलक भिडियो बनाइरहेको हुन्छु, या आफ्नो लाइफस्टाइल देखाइरहेको हुन्छु, लाइक त्यो अनुसारले गरिरहेको हुन्छु। तर धेरै चिजहरू चाहिँ यस्तो पनि हुन्छ कि हामीले चाहिँ त्यहाँ के चाहिँ बोल्दा ठिक हुन्छ र के चाहिँ बोल्नु हुँदैन, र हामीले चाहिँ यसमा चाहिँ भ्यूको लागि भन्दाखेरि पनि यो आवाज चाहिँ सही ठाउँमा पुर्याउनुको लागि हामीले कस्तो क्वेसन गर्नुपर्छ भन्ने चिजहरूलाई पनि मध्यनजर गरेर चाहिँ हामी तपाईँहरू जस्तो पत्रकारहरूले पनि बोल्न जरुरी छ जस्तो लाग्छ। म चाहिँ एभोइड गर्छु पत्रकारहरूलाई। लाइक हाम्रै ठाउँमा पनि धेरै पत्रकारहरू हुनुहुन्छ नि, यहाँका युवा साथीभाइहरू हामीहरू सबै मिलेर धेरै जनताहरू मिलेर धेरै कुराहरू कामहरू गरिरहेको हुन्छ, सामाजिक सोसल वर्कदेखि लिएर धेरै चिजहरूमा पनि आवाज उठाइरहेको हुन्छन्। त्यो चिजहरूलाई चाहिँ म यसो विचार गर्छु। अनि पत्रकारहरू त हुनुहुन्छ, बट उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ ल है ठाउँमा चाहिँ स्थानीय युवा जनताहरूले चाहिँ यस्तो यस्तो कुराहरूमा आवाज उठाएको रहेछ भनेर पनि केही भिडियोहरू हालेको थिएन क्या। लाइक उनीहरूले चाहिँ खै अब ठाउँमा उनीहरूको आफ्नो मान्छे होला र उनीहरूले त्यो भिडियोलाई सेयर गर्दा या त्यो भिडियोहरू बनाउँदाखेरि चाहिँ उनीहरूलाई असर पर्छ भन्ने हिसाबले चाहिँ सोच्नुहुन्छ होला। पर्सनल रूपमा चाहिँ किन जानेर होइन, र हामीले त सिस्टमलाई पो दोष दिएको छ, तपाईँ हामीले चाहिँ सिस्टमलाई पो दोष दिने हो त, सिस्टम राम्रो बना, राम्रो काम गर भनेर पो एउटा सचेतनामूलक भिडियो बनाउनु त। पर्सनल रूपमा त कोही मेरो दाइ होला, कोही काका होला, कोही भतिज होला, कोही साथीभाइ होला नि, अङ्कल आन्टी दिदीहरू होला नि। सिस्टमलाई जाउँ न, सरकारलाई दोष दिउँ न, सरकारलाई हामीले आवाज उठाउने हो, सचेत गराउने हो होइन, हुनुपर्ने चिज हुनुपर्ने हो, नहुनुपर्ने चिजमा केही न केही सुधार ल्याउनु पर्ने हो, हर कुराहरूमा त्यो तरिकाले जाउँ। पर्सनल रूपमा केही छैन। सो मेरो भनाइ यति थियो। सो 10 मिनट हुन लाग्यो, 10 मिनट भयो भिडियो। मेन भिडियो चाहिँ यस्तो खालको यही हो। अब गरिमा चौधरी नानीलाई चाहिँ अब जस्टिस दिनु पऱ्यो, हामी सबैले आवाज उठाउन जरुरी छ। स्पेसली इन्फ्लुएन्सरहरूले, स्पेसली सेलिब्रिटिजहरूले, स्पेसली धेरै फलोवर्सहरू गेन भएकोहरूले चाहिँ आवाज उठाउँदाखेरि चाहिँ नेपालभरि यो गुन्जिन्छ। सो तपाईँ हामी सबैले मिलेर गरिमा चौधरी बहिनीको आत्माले शान्ति पाओस् र उहाँले जस्टिस पनि चाँडोभन्दा चाँडो पाऊँ भन्ने हाम्रो सरकारलाई अनुरोध हो एउटा, यो जरुरी पनि छ। हस् त, धन्यवाद।